यति बेला चाहिँ हामी asmipost.com हेर्दैछौँ र यो आजको यो माहौल चाहिँ धादिङ बेसी सुगम टोलको माहौल हो यो। र तपाईँले यो देख्न सक्नुहुनेछ प्लेकार्डहरूमा के लेखिएको छ, नेताहरूलाई सार्वजनिक गर, राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, संविधानको रक्षा गरौँ, वैदेशिक हस्तक्षेप बन्द गर जस्ताका प्लेकार्डहरू हामीले देख्न सक्नेछौँ। छिटो भयो क्या, छिटो भयो,
संविधानको
अलि छिटो भयो, छिटो भयो, अलिक बिस्तारै बिस्तारै।
संवैधानिक भित्र सहमति खोजौँ, राष्ट्रपतिको सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, संसदीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थापन रक्षा गरौँ, संसदीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थापन रक्षा गरौँ, संसदीय र सर्वपक्षीय सहमति कायम गरौँ, संसदीय र सर्वपक्षीय सहमति कायम गरौँ, वैदेशिक हस्तक्षेप स्वीकार्दैनौँ, वैदेशिक हस्तक्षेप स्वीकार्दैनौँ, वैदेशिक हस्तक्षेप स्वीकार्दैनौँ।
गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। देशभक्त गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। देशभक्त गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ,
भर्खर लाइभ हेर्न लाइभ हेर्न चाहिँ आएछ।
राष्ट्रपतिलाई सार्वजनिक, राष्ट्रपतिलाई सार्वजनिक गर। एक हौँ, एक हौँ, एक हौँ। संविधान बाँच्न पाइँदैन, पाइँदैन, पाइँदैन। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
नेताहरूलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर।
दर्शकवृन्द, यति बेला तपाईँ हेरिरहनु भएको छ asmipost.com र तपाईँले यो भिडियो हेरिरहनु भएको छ। तपाईँले यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस धादिङ र नेकपा माओवादीको संयुक्त विरोध र्याली हो यो, तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यति बेला यो विरोध जुलुस क्याम्पस चोकमा आइपुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य।
संविधानमा हान्न पाइँदैन, सैनिक शासन चाहिँदैन, सैनिक शासन चाहिँदैन, संविधानको रक्षा गरौँ, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, संविधानको रक्षा गरौँ, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर।
छिटो भयो क्या। यति बेला यो विरोध र्याली बिच बजारभन्दा लागिसकेको छ। तपाईँ देख्न सक्नुहुनेछ यो नेपाली काङ्ग्रेस र नेकपा एमाले सँगसँगै नेकपा माओवादीको संयुक्त विरोध र्याली हो यो।
र दर्शकबिन, हामी यति बेला शान्त बजार आइपुगिसकेका छौँ र यो तपाईँले यो विरोध र्याली देख्न सक्नुहुनेछ अनि त्यहाँको
गणेश हिमाल चोकबाट सुरु भएको र्याली चाहिँ जिल्ला प्रशासन कार्यालय धादिङ परिक्रमा गरी
हो बिस्तारै बिस्तारै।
संविधानको रक्षा गरौँ। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। राष्ट्रपतिलाई सार्वजनिक,
र दर्शकबिन, यति बेला यो संयुक्त विरोध र्याली यति बेला जेनजी चोक, अस्तिसम्मको एमाले चोक र अहिले नाम परिवर्तन भइसके पछाडिको जेनजी चोकमा आइपुगेको छ। दर्शक तपाईँहरू देख्न सक्नुहुनेछ यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको संयुक्त विरोध
नेताहरूलाई सार्वजनिक गर।
जुलुस हो यो।
संविधानमा हान पाइँदैन, संविधानमा हान पाइँदैन। सैनिक शासन चाहिँदैन, सैनिक शासन चाहिँदैन।
र दर्शकवृन्द, यति बेला यो विरोध र्याली पेट्रोल पम्प निर आइपुगिसकेको छ। पुछार बजारको मूल चोकमा यो विरोध र्याली आइपुगिसकेको छ। दर्शक तपाईँहरू यति बेला हेर्न सक्नुहुनेछ, हेरिराख्नु भएको छ अस्सी पोस्ट डट कमबाट यो भिडियो हेरिराख्नु भएको छ, यो दृश्य देखिराख्नु भएको छ।
रक्षा गरौँ, संविधानको रक्षा गरौँ। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। नेताहरू सार्वजनिक गर, नेताहरू सार्वजनिक गर। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
भदौको 23 गते जेनजी युवा पुस्ताले भ्रष्टाचार विरुद्धको माग राखेर यो जुन सामाजिक सञ्जालहरू बन्द भयो यसलाई खुलाउनुपर्छ भन्ने माग राखेर आन्दोलन गर्यो र त्यो आन्दोलन चाहिँ खास गरी त्यसमा चाहिँ यो देशी विदेशी प्रतिक्रियावादीहरूको घुसपैठ र प्लानिङमा योजनाबद्ध तरिकाले चाहिँ त्यहाँ थुप्रै विद्यार्थीहरूलाई मार्ने काम गरियो र त्यस पछाडि स्थिति भड्किएपछि 24 गते जुन देशका चाहिँ महत्त्वपूर्ण सरकारी र निजी सम्पत्तिहरू ध्वस्त गर्ने र एउटा संविधानका सबै सिस्टमहरूलाई, संविधान अन्तर्गत बनेका सबै सिस्टमहरूलाई कोल्याप्स गर्ने र देशलाई एउटा अस्थिरतामा लैजाने खालको काम भयो। त्यो कामको विरुद्ध हामी जुन चाहिँ लोकतन्त्रवादी छौँ, हामीले एउटा थुप्रैले आफ्नो जीवन आहुति गरेर यो लोकतन्त्र लिएर आएका हुन् र युवा पुस्ताले पनि हामीलाई लागेको छ, युवा पुस्ताले पनि लोकतन्त्रको विरुद्ध निरङ्कुश तन्त्र चाहेका होइनन्, सैनिक तन्त्र चाहेका होइनन्। अहिले आज चाहिँ सैनिकले शासन गरिराखेको छ, युवाहरूलाई चाहिँ राष्ट्रपतिसँग चाहिँ वार्ता गर्न दिएको छैन। राष्ट्रपतिको स्थिति के हो, प्रधानमन्त्रीको स्थिति के हो, हाम्रा नेताहरूको स्थिति के हो भन्ने कुरा सार्वजनिक गरिएको छैन र देशलाई बिस्तारै अन्यलको स्थिति, अनिर्णयको बन्दी बनाउने र त्यस पछाडि हाम्रो देशमा चाहिँ एउटा सैनिक शासन लागू गर्ने, निरङ्कुशता लागू गर्ने जुन एउटा चलखेल भएको छ त्यो सही हुँदैन। त्यसैले हामी हिजो गणतन्त्रका लागि लडेका गणतन्त्रवादी जुन राजनीतिक दलहरू छौँ, आज हामी त्यसको रक्षाको निमित्त, संविधानको रक्षाको निमित्त, लोकतन्त्रको रक्षाको निमित्त र यो देशको स्वाधीनताको निमित्त एक ठाउँमा आएका छौँ। होला राजनीतिक दलले गर्नुपर्ने जति गर्न सकेन होला, कमजोरीहरू भयो होला, त्यसको समीक्षा गर्छौँ, त्यसलाई सुधारको निमित्त हामी प्रयत्न गर्छौँ र सुधार गर्छौँ। तर राजनीतिक दलको विरुद्ध, यो लोकतन्त्रको विरुद्ध निरङ्कुशता हुन सक्दैन। त्यसकै लागि आजदेखि हामी सडकमा उत्रिएका छौँ र हामी लोकतन्त्रलाई फेरि पुनर्बहाली गर्ने आन्दोलनमा छौँ।
विशेष गरेर जुन उद्देश्यको निम्ति जो आन्दोलन युवाहरूले जो उठाएका थिए त्यो आन्दोलनमाथि चाहिँ अब सरकारको जो आन्दोलनमा भित्र नै एउटा घुसपैठ, औपचारिक रूपमा घुसपैठ भएको चाहिँ हामी देख्छौँ। र त्यो घुसपैठ र वैदेशिक घुसपैठ र भित्र चाहिँ एउटा प्रतिगमनकारीहरूको पनि घुसपैठ, जो गणतन्त्र चाहँदैनथे, जो संविधान चाहँदैनथे, ती संविधान विरोधी र गणतन्त्र विरोधीहरूले यसलाई चाहिँ अलिकति चाहिँ अन्यत्र तर्फ मोड्नको निम्ति उनीहरूले चाहिँ यो जुन किसिमको एउटा सार्वजनिक सम्पत्तिमाथि जो आक्रमण गरे, संसद भवन, जो किसिमको सिंहदरबार, सर्वोच्च अदालत, न्यायालयमाथि, सङ्घ संस्थामाथि र एउटा दलको जो नेताहरूको जो घरमाथि, सार्वजनिक सम्पत्तिमाथि जो किसिमको एउटा तोडफोड र आगजनी जो गरे र त्यो आगजनी निन्दनीय छ र त्यो निन्दनीय छ, त्यो निन्दनीय त्यो घटनाप्रति हामीले उचित छानबिन हुनुपर्छ। र अहिले पछिल्लो चरणमा चाहिँ अब जसरी एउटा सेनाले वार्ता गर्ने, सेनाले चाहिँ एउटा सबै कुरा चाहिँ एउटा नेताहरूमाथि पनि एउटा अघोषित रूपमा प्रतिबन्ध जस्तो, दलहरूमाथि पनि प्रतिबन्ध जस्तो, सैनिक कु गर्न खोजे जस्तो भान अहिले चाहिँ एउटा जो देशमा आम जनतालाई परिरहेको छ। त्यस कारणले यो प्रतिगमनले अलि मुन्टो उठाउन खोजेको, गणतन्त्र र संविधान माथि चाहिँ एउटा जो आक्रमण हुन खोजेको र यसको रक्षार्थ पनि हामीले गणतन्त्रवादी शक्तिहरू चाहिँ देशमा जो जो गणतन्त्र आयो त्यो गणतन्त्र चाहिँ ठुलो त्याग र बलिदानद्वारा 10 वर्ष जनयुद्ध र त्यसपछि जनआन्दोलन र नेपाली जनताको थुप्रो किसिमको एउटा त्याग र बलिदान कुर्बानीद्वारा प्राप्त भएको जो जो आन्दोलन थियो त्यो आन्दोलनलाई एउटा निस्तेज बनाउनको निम्ति सैनिक कु गर्न खोजेको चाहिँ भान हामीलाई हुन्छ। जस्तो राष्ट्रपतिलाई, जस्तो सार्वजनिक नेताहरूलाई सार्वजनिक नगर्नु होइन, उनीहरूलाई अघोषित रूपमा प्रतिबन्ध जस्तो लगाउनु, यी घटनाले चाहिँ के गर्छ भन्दाखेरि गणतन्त्र चाहिँ अब सिद्ध्याउन खोजेको होइन र यसलाई विघटन गरेर चाहिँ प्रतिगमनले चाहिँ एउटा पाइला चाल्न खोजेको भन्ने जुन भान अहिले भइरहेको अवस्थामा चाहिँ हामी गणतन्त्रवादी शक्तिहरू जसले कुर्बानीद्वारा यो परिवर्तन ल्यायौँ ती शक्तिहरू अब चुप लाएर बस्न सक्ने अवस्था छैन। त्यस कारणले त्यसको खबरदारीको निम्ति संविधानको रक्षा र यो गणतन्त्रको रक्षा बचाउनको निम्ति हामीले यो खबरदारी सभा आज यहाँ मात्रै होइन देशैभरि यो गणतन्त्रवादी शक्तिहरूले एउटा आन्दोलन गरेका छन् र त्यो आन्दोलनको सुनवाई निश्चितै रूपमा हुनेछ र एउटा संविधान अनुरूप नीति विधि अनुरूप राष्ट्रपति मार्फत एउटा नयाँ सरकार गठन भएर र देशलाई सुशासनको दिशातिर लिएर जानेछ भन्ने आशाको साथ हामीले यो आन्दोलन गरेका छौँ।
भाद्र 23 गते नेपालका युवाहरूले नेपालमा सुशासन, भ्रष्टाचार मुक्त समाज र यो देशमा सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई खुला गर भन्ने एउटा स्वच्छ मागका साथ जुन एउटा आन्दोलन गर्नुभएको थियो, त्यो पवित्र उद्देश्यका साथ गरेको आन्दोलनमा विभिन्न तत्त्वहरूबाट भएको घुसपेटले गर्दा त्यो आन्दोलन अतिरञ्जित भई कैयौँ नेपालका युवाहरूले शहादत प्राप्त गरे, के दिवंगत भए। ती युवाहरूलाई म पहिला हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जस युवाको चाहना बमोजिम जुन उहाँको शहादत प्राप्तपछि नेपालमा अघोषित विभिन्न तत्त्वहरूले जुन एउटा देशका सार्वजनिक सम्पत्तिहरू, देशको चाहिँ विभिन्न भूभागमा के गरेको अराजक आन्दोलनले एउटा नेपाललाई गम्भीर मोडमा पुर्याएको छ। यो गम्भीर मोडमा पुर्याउने जुन खालको तत्त्वहरूले गर्दा नेपालमाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलजी बसेको निवासमा सुरक्षा गर्न नसक्ने सेनाले अहिले देश सुरक्षा गर्छु भनेर हिँडिरहेको छ। जुन अहिले हामीहरूको नेताहरूलाई कहाँ लगेर राखेको छ, कहाँ लुकाइरहेको छ भन्ने कुरा हामीलाई अत्तोपत्तो थाहा भइरहेको छैन। राष्ट्रपति स्वयं आफैलाई सेनाका प्रधान सेनापतिले जुन राजीनामा दिनुपर्ने दबाब गरिराख्नु भएको छ, हाम्रा राष्ट्रपतिले राजीनामा होइन, म बरु यो देशको लागि शहादत प्राप्त गर्न तयार छु, राजीनामा दिन्न भन्ने हिसाबमा उहाँले जुन खालको चाहिँ के अरे सूचना हामीका बिचमा प्रवाह गर्नुभएको छ, त्यो सूचना प्रवाह गर्दाखेरिमा नेपालमा एउटा हामी सबैजनाले मिलेर ल्याएको गणतन्त्र सुशासनको बाटोमा जाने कुरालाई ती शहीदहरूको रगत र पसिनालाई के अरे मध्यनजर गर्दै ती उहाँहरूलाई चाहिँ के अरे भावपूर्ण श्रद्धाञ्जली दिँदै नेपालको संविधानलाई नै टेकेर अब निकासको बाटोबाट यो गणतन्त्रको रक्षा गर्दै यो नेपालमा सुशासन भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा हामी यो नेपालमा रहेका राजनीतिक दलहरू प्रतिबद्ध छौँ भन्नको लागि यो बाटोमा हिँडाउनको लागि आज हामीले यो आन्दोलन गरिरहेका छौँ।